धर्मराज शाही र मणिराज बराल लगायतको टिमलाई जिताएर पठाउनुहोस्। म उहाँहरूको पछाडि, तपाईहरूको पछाडि खडा रहनेछु। यहाँ विजयी भइसकेपछि म एकचोटि फेरि विजय उत्सवको लागि तपाईहरूको बीचमा आउनेछु र यस राष्कोट नगरपालिकाको विकासको निम्ति, यहाँको बाटोघाटोको स्तर उन्नति गर्नको निम्ति, यहाँ शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था गर्नको निम्ति, यहाँका युवाहरूका निम्ति युवा स्वरोजगारको निम्ति यो सबै योजना लिएर म धर्मराज शाही र मणिराज बरालसँगै तपाईँ राजकोटवासी दिदीबहिनी दाजुभाइहरूको साथमा पुनः आउने योजनाको साथ आउने विश्वास दिलाउँदै म बिदा। मेयरका उम्मेद्वार धर्मराज शाही पोषण र उपमेयरका उम्मेद्वार मणिराज बराल यहाँ एकीकृत समाजवादीसँग हामीहरूको तालमेल भएको छ। यी गठबन्धनका उम्मेद्वारहरू धर्मराज शाहीलाई मेयरमा, मणिराज बराललाई उपमेयरमा र उहाँहरूको नेतृत्वको टिमलाई सबै वडाका वडा अध्यक्ष लगायत सदस्यहरूलाई अत्यधिक मतले विजयी गराएर यो परिवर्तनलाई दिगो र विकास र समृद्धिको नयाँ यात्रामा अगाडि बढ्न म विशेष अपिल गर्न चाहन्छु। म के भन्न चाहन्छु, लामो व्याख्या नगरी रोजगारी, गरिबी निवारण जस्ता कार्यक्रम मार्फत जनताको जीवनमा उज्यालो ल्याउने प्रयास नयाँ संविधानको विकासको क्षेत्रमा कालीकोट जिल्लामा खास गरी कमरेड महेन्द्र बहादुर शाही महामन्त्री हुँदै गर्दा, यहाँको मुख्यमन्त्री हुँदै गर्दा उहाँले मुख्यमन्त्रीको हैसियतले कालीकोट जिल्ला निर्वाचनले यहाँको विकासको निम्ति, यहाँको रोजगारीको निम्ति, यहाँको जनताको सुविधाको निम्ति आउने सरकारले धेरै काम गर्नुपर्नेछ। र मा जहाँ सयौं शहीदहरूको रगत बगेको छ, त्यही बलिदानको जगमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको हो, एउटा समावेशी समानुपातिक राज्य बनेको हो। र यो प्रणालीले, यो सिस्टमबाट हामीले जनताको जीवनमा परिवर्तन खोजेका छौँ। तर एक थरी सामन्तहरू, अतिवादीहरू, ती मान्छेहरूलाई यो परिवर्तन मन परेको छैन। सिंहदरबारको अधिकार गाउँघरमा आएको, गाउँका गरिब निमुखा जनताको बीचमा बाटोघाटो, शिक्षा दीक्षा, रोजगारी, अन्य व्यवस्थापनका कामहरू भएको मन परेको छैन। त्यसकारण उनीहरूले गत साल संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र गरे र हामीले त्यो षड्यन्त्रका विरुद्ध 5 दलीय गठबन्धन बनाएर त्यसका विरुद्ध हामी सङ्घर्षमा गयौँ। मलाई लाग्छ तपाईँ कालीकोटवासी, तपाईँ राजकोटवासी जनसमुदायले पनि प्रतिगमन विरोधी, प्रतिक्रान्ति विरोधी, संविधान उल्ट्याउने, यो देशका दलित, आदिवासी, जनजाति, महिला अनि मधेसी, थारू, मुस्लिम सबैले पाएको पहिचान र अधिकार उल्ट्याउने, गाउँ गाउँमा पुगेको सिंहदरबारको अधिकारलाई फेरि फर्काएर काठमाडौँ लैजाने षड्यन्त्र भयो र त्यसलाई परास्त गर्नको लागि हामीले 5 दलीय गठबन्धन बनायौँ। अहिले 5 दलीय गठबन्धनको सरकार छ। हामी निर्वाचनको प्रक्रियामा छौँ। यो निर्वाचनमा एकातिर अग्रगमनको पक्षधर, संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, सङ्घीयताको रक्षा गर्ने, समावेशी समानुपातिकताको रक्षा गर्ने र यो देशमा समाजवादको आधार तयार पार्ने, समाजवाद उन्मुख संविधान कार्यान्वयन गर्ने गठबन्धन छ। त्यो हाम्रो गठबन्धन हो। त्यसमा हामी नेपाली कङ्ग्रेस, नेकपा माओवादीमा छ, त्यसमा राजावादीहरू छन्, अतिवादीहरू छन्, त्यसमा अरू अलगाववादीहरू छन्। यो संविधान उल्ट्याउन चाहने, जनताले पाएको अधिकार खोस्न चाहने प्रतिगामी तत्त्वहरूको अर्को गठबन्धन छ। त्यसकारण यो अग्रगामी परिवर्तनका पक्षधर, जनताको हक हित र प्रगतिका पक्षधर र संविधान उल्ट्याएर फेरि निरङ्कुशता, फेरि अराजकता, फेरि तानाशाही, फेरि यो देशलाई अराजकतातिर लैजाने अर्को गठबन्धन छ। त्यसकारण यो निर्वाचन आफै सामान्य निर्वाचन मात्रै होइन। हाम्रा महान शहीदहरू जसले यो परिवर्तनको लागि रगत बगाए तिनको सम्मान गर्ने, शहीदका परिवारहरूलाई सम्मान गर्ने अनि बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरूलाई सम्मान गर्ने एउटा गठबन्धन छ भने त्यसलाई अपमानित गर्ने अर्को प्रक्रिया छ। त्यसकारण यो एउटा महाभारत जस्तो छ, कुरुक्षेत्र जस्तो छ। यो न्यायको पक्षधर, र न्याय विरोधीहरूको बीचको लडाइँ छ। मलाई लाग्छ तपाईँ राजकोटवासी दिदीबहिनी दाजुभाइहरू, तपाईहरूले परिवर्तनको पक्षमा, शहीदहरूको बलिदानको पक्षमा, हाम्रा बेपत्ता योद्धाहरूको बलिदानको पक्षमा, त्यागको पक्षमा, घाइते अपाङ्ग र हजारौं लाखौं र करोडौं जनताको रगत पसिनाबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा तपाईहरूले मतदान गर्नुहुनेछ। यस राष्कोट।